परिचय पाउन।
धन्यवाद। म विकास कुमार गुभाजु, म धरान 8 निलिमा बारगाउँ बस्छु।
हजुर।
मेरो स्थायी ठेगाना म धरानमै 2028 सालमा जन्मेको हो।
हजुर।
म यहाँको लोकल धरानी जनता हो। म यहाँ धरानकै भूमिपुत्र हुँ र वास्तवमा मेरो परिचय चाहिँ म खेल सम्बन्धी जोडेको छ।
हजुर।
म खेलकुदको एउटा पूर्व राष्ट्रिय बक्सिङ खेलाडी र म एउटा भोलिन्टियर प्रशिक्षक पनि गर्छु। हाल धरानमा भइरहेको यो विसङ्गति, धरानको विकासलाई हामीले सोच्दाखेरि धरानको विकासलाई धेरै छ, तर मैले एउटा हेर्न पर्दाखेरि पहिलोपल्ट चाहिँ हामीले हाम्रो धरानको मुहार भनेको नै तल तिनकुनेदेखि भानुचोकसम्म, छालचोकसम्म बाटोघाटो हेर्नुहोस्, ड्रेनहरू हेर्नुहोस्, कति फोहोर छ, त्यसमा मात्रै दुलोहरू छ, कति असब भइरहेछ। त्यसमा चाहिँ यात्रुहरू बाहिरबाट आउने पर्यटनहरू पनि अलिकति त्यहाँ लड्ने सम्भव हुन्छ, कुनै यात्रुहरूलाई पनि अप्ठ्यारो छ। र वास्तवमा भन्ने हो भने धरानमा विकासको लागि सम्भव गर्नुलाई धेरै छ, तर पनि एउटा पहिलोपल्ट प्राथमिक चाहिँ हामीले भानुचोकमा अस्तव्यस्त छ, त्यो अस्तव्यस्तलाई हामीले चिरेर जेब्रा क्रसको मतलब के हो र त्यो ट्याक्सी स्ट्यान्ड, गाडी स्ट्यान्डलाई पनि एउटा राम्रोसँगले चाहिँ एउटा नियमित तरिकाले प्रयोग गर्नुपर्छ। जेब्रा क्रसको पनि अनुशासन भएन। प्रहरी प्रशासन हाम्रा मित्रहरू पनि त्यति उहाँहरू पनि सक्रिय देखेन भन्यो भने उहाँहरूलाई नराम्रो लाग्छ, आरोप लाग्छ। तर वास्तवमा पहिलो हामीले प्राथमिक चाहिँ धरानको भानुचोकदेखि लिएर छालचोकसम्म चाहिँ अलिकति ट्राफिक नियमदेखि लिएर जेब्रा क्रसदेखि लिएर र जुन ढलहरू छ, हाम्रो ड्रेनहरू छ, त्यो पेटीहरूलाई पनि अलिकति सम्भार गर्नुपर्छ। धेरै खाल्टोखुल्टी छ, दुलो परेको छ। र त्यति भन्दै म पहिलोपल्ट हाम्रो प्राथमिक चाहिँ धरानको चाहिँ भानुचोकदेखि लिएर छालचोकसम्मका पेटी ड्रेनहरूलाई अलिकति सम्भार गरियो भने केही पर्यटकहरूको नजरमा हामी विकास भएको देख्छौँ भन्ने मैले विश्वास लिएको छु।
अन्त्यमा के छ तपाईँको जाँदा जाँदै?
म भन्न चाहन्छु कि धरानमा अहिले वास्तवमा धेरै अस्तव्यस्त भयो, राजनीतिक भयो, राजनीति ज्यादा भयो, किनभने काम थोरै भयो, राजनीति ज्यादा भयो। धरान उपमहानगरपालिका छ, तर सबै त्यहाँ अहिलेसम्म धेरै भयो क्या, राजनीतिक भयो। त्यहाँको कर्मचारीदेखि लिएर माथिसम्म राजनीतिक भयो। राजनीतिक होइन क्या, काम चाहियो, विकास चाहियो क्या धरानलाई। धरानलाई चाहिँ धरानको जनताले माया गर्नुपर्छ क्या। बाहिरको मान्छेले भनेको अनुसारमा बाहिरको मान्छेले चाहिँ उब्री उब्री भनेको मान्छेमा लाग्ने होइन क्या। यो धरानलाई बनाउने, धरान सबै भव्य र धरानको विकास चाहने भनेको धरानीले मात्रै गर्छ। त्यस कारणले हामी धराने दाजुभाइ दिदीबहिनीहरू, हामी धरानी जनता एक हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम म सावित्रा परियार।
हजुर, ठाउँ?
मेरो चाहिँ धरान 8 सभागिरिया मार्ग पर्छ।
हजुर।
म चाहिँ निर्वाचित 8 नम्बरको निर्वाचित वडा सदस्य, धरानको महानगरपालिका कार्यपालिका सदस्य।
हजुर।
नमस्कार,
यो जुन चाहिँ धरानको विकासको लागि तपाईँको धारणा के छ? के के हुनुपर्छ? के के गर्दाखेरि विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद सर, सुकान्त सर यहाँलाई होइन। अब विकास भन्ने समग्र धरान भन्दाखेरि समग्र विकासको लागि चाहिँ आवश्यक भनेको तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी होइन, र अनि पूर्वाधार, यी सबै उत्तिकै महत्त्वपूर्ण छन् होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी, आवास र खानेपानीको व्यवस्थापन पहिला चाहिँ मानव जीवनमा सबैभन्दा प्रथम चरण भनेको नै तपाईँको चाहिँ पानी, खानेपानी। अब धरानमा यहाँलाई थाहा छ, अब खानेपानीको चरम चाहिँ एकदम समस्या छ होइन, समस्या छ।
हजुर।
अब तपाईँको चाहिँ यो खानेपानीको चाहिँ तपाईँको अलिकति खानेपानीको व्यवस्थापनलाई चाहिँ सहज बनाउन सक्यो भने होइन, अब लागत पनि धेरै खर्च छ चाहिँ खानेपानी व्यवस्थापनको लागि होइन, प्रशस्त मात्रामा पुर्याउनको लागि अहिले चाहिँ तपाईँको तत्कालको लागि चाहिँ हामीले खानेपानी चाहिँ तपाईँको अलिकति यो वितरणमा पनि समस्या छ क्या सुकान्त सर। वितरणमा पनि अलिकति के अरे तपाईँको चाहिँ अलिक सही तरिकाले वितरण भइरहेको छैन कि, जस्तै उदाहरणको लागि तपाईँको चाहिँ कतिपय पाइपहरू चाहिँ फुटेर त्यत्तिकै पानीहरू चाहिँ तपाईँको चाहिँ बगेर खेर गइरहेको अवस्था पनि छ होइन। र अनि यहाँ टाइम टु टाइम पनि मिलिरहेको छैन क्या। जस्तै कुनै कुनै वार्डमा अथवा कुनै टोलमा चाहिँ तपाईँको निरन्तर पानी पनि आइरहन्छ कुनै पाइपमा होइन। अनि कुनै कुनै पाइपमा अथवा कुनै वार्डमा कुनै टोलमा चाहिँ तपाईँको हप्तामा एकचोटि दुईचोटि पनि पानी आउन सकिरहेको अवस्था छैन। तपाईँ हामी हिँडिरहँदाखेरि पनि तपाईँको चाहिँ पाइपहरू फुटेर पानीको नालाभरि पानी पनि बगिरहेको अवस्था छ। अनि मलाई जहाँसम्म लाग्छ फेरि अर्को कुरा चाहिँ किनभने तपाईँको चाहिँ जति पानी उत्पादन भएको छ, अब धरानको बढ्दो चाप होइन, त्यसले गर्दाखेरि अलिकति चाहिँ पानी चाहिँ सही तरिकाले वितरण भएको छैन वा कतै पानी चाहिँ लिकेज मात्रै नभएर वा चोरी पैठारी पनि भएको छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। त्यसको सही तरिकाले व्यवस्थापन गर्नको लागि जस्तै यहाँलाई थाहा छँदैछ होइन। अब अहिले चाहिँ अब मेयर साहबले अब अहिले जेठ 74 देखि नै हामीले यो पहिला लामो समयदेखि नै तपाईँको त्यो खानेपानीको विषयलाई चाहिँ धेरै प्रयत्नहरू गरिरहेका छौँ। अहिले भर्खरै चाहिँ अब यसपालि चाहिँ अब प्रदेश सरकारबाट पनि कोशी प्रदेश या प्रदेश सरकारबाट पनि केही बजेटहरू विनियोजन भएर चाहिँ हाम्रो चाहिँ यो खराराको यो जङ्गलमा चाहिँ खानेपानीको पम्पहरू चाहिँ जडान भइरहेको छ। त्यहाँको पानी चाहिँ लगभग लगभग अब यो साउन मसन्ताभरिमा चाहिँ खानेपानी यहाँ चाहिँ जोडिन्छ, धरानको ट्याङ्कीमा आउँछ भन्ने कुरा छ होइन। र अनि अर्को कुरा यहाँलाई थाहा छ, अब अहिले चाहिँ तपाईँको चाहिँ खानेपानीको तपाईँको चाहिँ यो एडिबीले चाहिँ सङ्घीय सरकारबाट चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ जुन एउटा चाहिँ 6 अर्ब रुपियाँ चाहिँ लोन भन्दाखेरि पनि अनुदान चाहिँ तपाईँको चाहिँ प्राप्त भएको छ। अब यो अनुदानलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ लोनभन्दा पनि यो चाहिँ लोन होइन अनुदान हो। अनुदानलाई हामीले चाहिँ मेरो चाहिँ स्पष्ट धारणा के हो भने यसलाई हामीले सदुपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ धराने जनताले। किनभने त्यो आवश्यकताले त तपाईँको त ऋणै गरेर भए पनि खानु पर्थ्यो, तर के त भन्दाखेरि नेपाल सरकारले, सङ्घीय सरकारले के भनेको छ भने धरानको अवस्थालाई चाहिँ मध्यनजर राखेर धराने जनताहरूको चाहिँ म के अरे खानेपानीको विषयलाई चाहिँ मध्यनजर राखेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ 15% मात्रै हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सहभागिता जनाउनु पर्ने होइन भन्ने कुरा आएको छ। यहाँलाई थाहा छ, जगजारी हिजो अस्ति भर्खरै पनि खानेपानी मन्त्री नै यहाँ आउनुभएको थियो होइन, आउनुभएको थियो सजीकरण गर्नका लागि। अब यो विषयमा चाहिँ तपाईँको चाहिँ मेरो धारणा चाहिँ स्पष्ट धारणा के हो भने त्यो जुन छ हामीले चाहिँ तपाईँको चाहिँ खानेपानीबाट छुटेको बजेट ल्याएर धराने जनतालाई पानी खुवाउन पर्छ। बरु यदि हामीलाई चाहिँ तपाईँको तिर्न सक्ने क्षमता छैन भने हामीले त्यहाँ प्रश्न पनि गऱ्यौँ। खानेपानी मन्त्री हाम्रो चाहिँ के अरे प्रदीप यादव चाहिँ खानेपानी मन्त्रीज्यूलाई हामीले त्यहाँ प्रश्नहरू गरिराख्दाखेरि उहाँले विकल्पमा के त भनेर भन्दा यदि हामीले चाहिँ अनुरोध पनि गरेका छौँ तपाईँको चाहिँ खानेपानी धरानको चाहिँ अघिल्लो पनि हामीले लोनहरू खानेपानीको पैसाहरू तिर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामीलाई त्यत्रो चाहिँ 15% नै पनि हामीलाई त्यो 15%बाट पनि केही छुट गर्नुपर्छ भन्दाखेरि ठिकै छ विकल्प खोजौँला भन्नुभएको छ। समग्रमा चाहिँ तपाईँ हामीले चाहिँ त्यो चाहिँ खानेपानीको चाहिँ त्यो जुन बजेट माथिबाट विनियोजन भएको छ त्यसलाई ल्याएर धराने जनतालाई पानी खुवाउनुपर्छ एउटा। अर्को कुरो तपाईँको चाहिँ अब धरानमा बस पार्क बनिरहेको छ, यहाँलाई थाहा छ। अब लगभग लगभग बस पार्क चाहिँ काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। यो साउन भदौभित्रमा चाहिँ 2 महिना साउन र भदौभित्रमा बस पार्क सार्ने योजना छ धरान उपमहानगरपालिकाको होइन। त्यसले गर्दाखेरि अब पूर्वाधारकै कुराहरूलाई हेरौँ, धरानमा चारैतिर चाहिँ तपाईँका सर्दुहरू चाहिँ सर्दु सेउती जस्ता चाहिँ खरे खोलाहरू भनाइमा चाहिँ खरे छन् तर निकै क्षति के अरे ग्रस्त गराउने खालको खोलाहरू बगिरहेका छन् चारैतिर होइन। त्यसले गर्दाखेरि यो खोलालाई चाहिँ तटबन्धन मात्रै नभएर तपाईँको चाहिँ धरान उपमहानगरपालिकाले खरे करिडोरको जुन अवधारणा ल्याएको छ त्यो करिडोरलाई चाहिँ तत्कालको तत्काल चाहिँ निरन्तर चाहिँ हामीले चाहिँ त्यो करिडोर स्थापना गरेर चाहिँ धरानलाई सुरक्षित बनाउने योजनामा छौँ। धरान उपमहानगरपालिकाले त्यो अवधारणा अगाडि सारेको छ। त्यो चाहिँ हामीले कर्मागतमा त्यो योजनालाई राखेका छौँ। अब योचोटि पनि तपाईँको चाहिँ अब यो भदौ लगभग लगभग भदौ असोजदेखि टेन्डरको प्रक्रिया सबै पुरा भइसकेको छ भन्ने प्राविधिक रिपोर्टहरू आएको छ। अब मलाई जहाँसम्म लाग्छ तत्काल छिटै गरेर चाहिँ अब करिडोरको कामहरू पनि सुरु हुन्छ होइन। अब शिक्षाको क्षेत्रमा पनि अब हामीसँग चाहिँ के धरानको महानगरपालिकामा थुप्रै सामुदायिक विद्यालय, निजी विद्यालयहरू छन् होइन। र अनि अलिकति तपाईँको चाहिँ मेरो चाहिँ अलिक फरक धारणा छ। निजी विद्यालयहरूमा चाहिँ अलिकति क्वालिटीको पढाइहरू भइदिने होइन। अनि तपाईँको चाहिँ सामुदायिक विद्यालयमा चाहिँ तपाईँको चाहिँ अलिक पढाइ पनि अलिक नर्मलै खालको भएर हो कि अथवा यो चाहिँ एउटा चाहिँ ट्रेनै चलेको हो कि अभिभावकको ट्रेन हो कि अथवा विद्यार्थीहरूले नै प्राइभेटै पढ्नुपर्छ, स्ट्यान्डर्डै गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ भन्ने किसिमको जुन एउटा ऊ छ चलेको छ। यो चाहिँ के भने तपाईँ हामी सबैजना भएर चाहिँ अब स्कुल सामुदायिक स्कुलमा र तपाईँको निजी विद्यालयमा एकै किसिमको चाहिँ शिक्षा प्रदान गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब त्यसमा पनि सुधार गर्नुपर्छ। धरान उपमहानगरपालिकाले चाहिँ त्यसमा पनि चाहिँ अनुगमनहरू चाहिँ अब गरिराखेकै छ होइन। अब यो अनुगमन प्रक्रियालाई अझै अगाडि अझै तीव्र गतिले गरेर चाहिँ पढाइहरू स्कुलहरूमा कस्तो छ, विद्यार्थीहरूलाई व्यवस्थापन, स्कुलको व्यवस्थापनहरू कस्तो छ, त्यो कुरामा चाहिँ अलिक चाहिँ कडाइ गरेर अब शिक्षाको क्षेत्रमा पनि सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै केही छ अन्त्यमा तपाईँको?
जाँदा जाँदै धन्यवाद। सर्वप्रथम त म सुकान्त सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँको धरान एउटा सुन्दर नगरीको रूपमा परिचित भइरहँदाखेरि होइन, अब अहिले आएर चाहिँ तपाईँको सुन्दर अनि शान्त यहाँ धरानमा चाहिँ तपाईँको चाहिँ थुप्रै चाहिँ तपाईँको सबै खाले चाहिँ जात जातिका चाहिँ मान्छेहरू समुदायहरू चाहिँ एक आपसमा मिलेर बसेको ठाउँ छ। बेला बेलामा चाहिँ कहिले कहिले हाम्रो धरान उपमहानगरपालिकामा समस्याहरू उत्पन्न हुने गर्छन्। त्यसमा चाहिँ सबै आम धराने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ जसरी हिजो चाहिँ तपाईँको चाहिँ समग्र सानो समस्याहरू पऱ्यो भने पनि तपाईँ हामी सबैजना भएर एकजुट भएर चाहिँ धरानको विकासको लागि सम्पूर्ण धरानवासीहरूले चाहिँ अपनत्व लिनुपर्छ, के अरे चाहिँ अपनत्व लिनुपर्छ। हामीले पनि यहाँ सरकारको मात्रै मुख ताक्नु भन्दाखेरि पनि तपाईँ हामी सबैजना मिलेर चाहिँ धरानको विकास गर्न चाहिँ म सम्पूर्ण धरानवासीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै आजको कार्यक्रम म यहीँ बिट मार्छु।
हस्, धन्यवाद।
हस्।
हस्।
तपाईँको नाम पहिला भन्नुहोस् न।
गोविन्द बस्नेत, धरान 16 जाल्पा।
धरानको विकासमा होइन, धरानको लागि के विकास गर्नुपर्छ जस्तो लाग्छ? के के कुरोमा विकास गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको नजरमा के छ?
धन्यवाद प्रश्नको लागि। धरानमा न्यूनतम पहिलो विकास भनेको खानेपानी नै हो। यो सबैमा चाहिँ जानकारी प्राय भएकै कुरा हो, किनभने यहाँ खानेपानीको लागि निकै ठुलो समस्या छ। बाहिरबाट ल्याउनु पर्ने हुन्छ, मुनिबाट ट्युबवेल गाडेर अथवा जमिनबाट पानी आउँदैन। त्यस कारणले गर्दाखेरि खानेपानी नै हो। अब त्यस पछाडि बाटो होइन, अन्य अन्य कार्यहरू त छँदैछन् होइन। अनि मेन कुरा भनेको यो सर्दु करिडोर हेर्नुहोस् त, हामीले बुझेअनुसार भने यसलाई गर्यो, यदि सर्दु करिडोर बन्यो यदि भनेदेखि त्यस वरपरका बस्तीहरू पनि संरक्षण हुने र धरानको लागि निकै महत्त्वपूर्ण योजना गाडी चलाउन हुने गरी करिडोर भनेको बाटोसहितको त्यसरी गर्दाखेरि चाहिँ निकै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र हामीले देख्दाखेरि अन्य अब धेरै छन् होइन, यहाँ अब नभएका कुराहरू किन हो? अहिलेसम्म हामीले देख्दाखेरि धरानमा केन्द्र स्तरको ठुलो योजनाहरू आएको छैन, किनभने हिजो एडिबीको ऋण सहयोगमा खानेपानीको लागि एउटा मात्रै हो होइन, त्यो पनि ऋण सहयोगमा अनुदान र ऋण सहयोग। तर त्योभन्दा अरू यहाँ धरानमा अन्य विकासको लागि त्यस्तो ठुलो केन्द्रको योजनाहरू परेको छैन। यसमा हामी सबैको चासो छ र हामी सबैले पनि भनिरहेका छौँ किन आज यस्तो चाहिँ योजनाहरू परिरहेको छैन होइन, यहाँ किन त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि अलिक ठुलो योजनाहरू चाहिँ पारेर चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। अब कसले गर्ने भन्दा जनप्रतिनिधिले नै हो यो त गर्ने भन्ने कुरो। यहाँबाट जति पनि जानुभएको छ जनप्रतिनिधिहरू, अब यसमा चाहिँ नि तपाईँको हामीमा रहेको होइन, यहाँ अहिले रहँदै गरेका संस्थाहरू जस्तै हात्तीसार कलेज भयो होइन, इन्जिनियरिङ क्याम्पस भयो होइन, यिनीहरू अलिकति त्योभन्दा नि हात्तीसार चाहिँ अझै महत्त्वपूर्ण हो हामीले देखेको होइन। एउटा यसको केन्द्र दाङमा होला, त्यस पछाडि त धरानै होला। र अर्को कुरा यहाँको चाहिँ नि जल्दो बल्दो अथवा यहाँ चाहिँ नि अति आवश्यक र म भइआएको पनि बिपी हस्पिटल, यसको बारेमा निकै चाहिँ नि गहिरो अनुसन्धान गरेर यसलाई हेरेर किन यसरी चाहिँ जर्जर अवस्थामा पुग्छ, किन यो चाहिँ कहिले के हुन्छ कहिले के हुन्छ, कहिले एक किसिमको मानिसहरूले यसको बारेमा होइन विभिन्न किसिमका प्रतिक्रियाहरू जनाउँछन्, विभिन्न किसिमको चलखेलहरू, र यसलाई चाहिँ नि एउटा राम्रो ट्र्याकमा दिएर राम्रो तरिकाले चाहिँ गर्न सक्दा गर्दाखेरि एक त धरानको विकास, अर्को त चाहिँ नि किनभने पहाडी इलाका भोजपुरदेखि लिएर तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ यी सारा काम के अरे जनताहरूले सेवा लिने ठाउँ यो भनेको। किनभने ऊबाट आउँदा पहिलो त धरानै आइन्छ, त्यहाँभन्दा यहाँ नभएपछिमै अन्त गएको हुँदा यो हस्पिटललाई अझै व्यवस्थित र अझै राम्रो अझै चाहिँ नि तौर तरिकाबाट काम गरेर चाहिँ गरियो भने धरानको पनि विकास हुने, यता चाहिँ पूर्वाञ्चलको प्राय भनौँ न कोशी प्रदेशकै मान्छेहरूले सेवा पनि पाउने। किनभने यहाँ राम्रो गऱ्यो भने यहाँको भवन हामीले चाहिँ अहिले हेर्दै गर्ने हो भने हस्पिटलको क्षेत्रफल अथवा हस्पिटलको चाहिँ तपाईँको बनावटी यी सबै हेर्ने हो भने सायद नेपालमा यतिको चाहिँ नि क्षेत्रफल र यतिको चाहिँ ऊ भएको हस्पिटल छ पनि छैन पनि होइन। त्यति चाहिँ नि क्षेत्रफल भएर त्यति सुविधाजनक होइन, सबैले जस्तो जस्तो संरचना बनाउँछु भने पनि त्यस्तो खालको पुग्ने गरेको छ। त्यसले गर्दाखेरि यसलाई अझै राम्रो गर्ने अथवा यसलाई अझै चाहिँ नि गऱ्यो भने पक्कै पनि धरानको विकास पनि हुन्छ, यहाँ चाहिँ नि पनि हुन्छ। अर्को कुरो टुरिज्मको क्षेत्रमा, तपाईँको टुरिज्मको क्षेत्रमा धार्मिक टुरिज्महरू चाहिँ नि तपाईँको यहाँ चाहिँ नि बढी आउने सम्भावना देखिन्छ। किनभने तपाईँको यहीँ चाहिँ नि यो एक त धरानलाई के भनिन्छ भने पञ्चकोश भनिँदो रहेछ, पञ्चकोशभित्रको अरे होइन। यसमा पञ्चकोश भन्नाले कहाँ कहाँ पर्छ त भन्दा अथवा विजयपुर यो चाहिँ हाम्रो पिण्डेश्वरी, बुढासुब्बा, दन्तकाली अनि पञ्चकन्या, त्यसदेखि माथि तपाईँको पाथिभरा अनि विष्णु पादुका होइन, बराह क्षेत्र, चतारा, धुनी यो भित्र चाहिँ नि परेको हुँदा यसलाई चाहिँ नि के अरे पञ्चकोशभित्र र यो भित्रको पर्दो रहेछ। त्यस कारणले यिनीहरूलाई के कमी हो होइन, तपाईँको अहिले यसो यदि इतिहास हेर्ने हो अथवा धार्मिक ग्रन्थ हेर्ने हो भनेदेखि के अरे पिण्डेश्वरको पनि धेरै ठुलो महत्त्व बताइन्छ होइन, दन्तकालीको पनि धेरै ठुलो महत्त्व बताइन्छ। त्यस्तै पञ्चकन्या अन्य चाहिँ नि तपाईँको विष्णु पादुका त चाहिँ गया श्राद्ध गर्न जाँदा विष्णु पादुका गरेका छस् के भन्ने पनि यसरी चाहिँ नि सोधिन्छ भनौँ, विष्णु पादुका त्यस्तै होइन। अब बराह क्षेत्र त साँच्चै भने पृथ्वी के अरे यहाँको पहिलो नै ऊ भनेको छ। अनि त्यस पछाडि चाहिँ तपाईँको रामधुनी त्यस्तै छ। त्यस कारणले यिनीहरूको पनि समग्र रूपमा विकास हुनु पर्यो क्या। यिनीहरूको पनि तपाईँहरू जस्तो एउटा मिडियाकर्मीहरूले प्रचार प्रसारमा ल्याइदिनु पर्यो। मेन कुरा भनेको यो चाहिँ प्रचारमा आउने कुराहरू हुन् क्या, या चाहिँ प्रचार भएपछि मानिसहरू यहाँ त यस्तो रहेछ, किनभने मान्छेलाई थाहै भएन भने त मान्छेहरू त आउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई चाहिँ नि प्रचारमा ल्याइदियो, अगाडि बढाइदियो। अनि अब विकासको क्रममा पनि होइन, जस्तै अब बाटाहरू पनि अब पुर्याइदियो, यो सबै गर्यो भनेदेखि धरानको पक्कै पनि भविष्य उज्यालो छ भन्ने लाग्छ।
अन्त्यमा जाँदा जाँदा केही छ तपाईँको?
खासै त्यस्तो केही छैन। म के अनुरोध र आग्रह गर्न चाहन्छु हाम्रो नेताजीहरूलाई, जो अहिले सांसदहरू जितिरहनु भएको छ होइन, जो मेयरहरू जितिरहनु भएको छ अथवा अन्य चाहिने वडामा सबैले उहाँहरूले आफ्नो विवेकले आफ्नो चाहिने के अरे उसले चाहिँ एउटा राम्रो धरानलाई चाहिने म गर्छु भन्ने कुरो भावनाका साथ अगाडि बढ्नु पर्यो र बढ्नुहुन्छ, बढ्नुभयो यदि भनेदेखि पक्कै पनि धरानको भविष्य छ र अथवा धरानको विकास हुन्छ। न्यूनतम तरिकाले मात्रै होइन, उच्चतम तरिकाले पनि विकास हुन्छ। त्यस कारणले उहाँहरूलाई म अनुरोध र आग्रह गर्दछु, तपाईँहरूले अझै पनि अहिले त यहाँ सांसदहरू सबै हुनुहुन्छ होइन, उहाँहरूले पनि अलिकति यसको लागि चाहिँ नि अगाडि बढ्नको लागि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद पत्रकारज्यू, मलाई पनि समय दिएर चाहिँ दुईटा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
परिचय पाउन।
भूपेन्द्र सुन्दर लावती, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको महासचिव।
हजुर, हजुर।
अहिले पार्टीको लागि एकदमै चाहिँ गतिशील तरिकाले हामी आफ्नो पार्टीको नेतृत्व गरेर अगाडि बढिरहेछौँ। र बाँकी जुन कुराहरू छ त्यो धरानको हकमा मैले भन्नुपर्दाखेरि
यो जुन धरानको विकासको प्राथमिकता होइन जुन छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ, के के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यहाँनिर धरानको हकमा हामीले सुरुदेखि अन्त्यसम्मको एउटा रोड म्याप कोरेर विकासका कुराहरूलाई अगाडि बढाउनुपर्छ।
हजुर, हजुर,
अहिले सबैभन्दा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र लगायतका विभिन्न समस्याहरू चाहिँ के भइदियो भन्दाखेरि हुन त यो देशभरिको समस्या हो, तर धरानको हकमा चाहिँ अहिले अर्थतन्त्र एकदम चाहिँ क्राइसिस भयो र क्राइसिस हुने बित्तिकै धरानको अत्यधिक मूल्य अभिवृद्धिले गर्दाखेरि विपन्न वर्गलाई शास्ति भइरहेछ होइन।
हजुर।
त्यसको लागि चाहिँ मूल्य नियन्त्रण र अर्थतन्त्रलाई चाहिँ सक्रिय बनाएर चाहिँ लानुपर्छ। त्यो नै एउटा यहाँको चाहिँ अब मानवहरूको चाहिँ सुविधाको लागि आवश्यकता ती कुराहरू हुन्। अनि दोस्रो कुरा यो जुन उठिरहेछ यो स्वास्थ्य सम्बन्धीको कुराहरू होइन, अब मैले योभन्दा अगाडि त बोलेको थिइनँ। स्वास्थ्य सम्बन्धी कुराहरूमा जुन पुरानो अस्पतालमा जुन पहिला चाहिँ कोशीको चाहिँ अदालत थियो होइन, अनि त्यस पछाडि त्यसमा चाहिँ जुन कुरा उठिरहेछ त्यो एकदम सान्दर्भिक कुराहरू छन् होइन।
हजुर हजुर।
त्यहाँ नगरमा पनि एउटा चाहिँ स्वास्थ्यको एउटा सुविधा होइन राख्नुपर्छ होइन।
हजुर
अब बिपी त बिपी छँदैछ, नगरमा पनि एउटा अस्पताल राख्यो भने के हुन्छ भने यहाँको जनतालाई चाहिँ जस्तो बिपीमा अत्यन्तै बिजी र धेरै समस्या भोग्दै आफ्नो स्वास्थ्य परिस्थिति चाहिँ अब परीक्षण गर्नुपर्ने हुन्छ।
हजुर।
तर यहाँ नगरमा पनि एउटा नगर चाहिँ अस्पताल भएदेखि चाहिँ दुईतिर सुविधा भएकोले गर्दा त्यहाँ पनि चाहिँ यहाँको जनताहरूलाई चाहिँ सुविधा हुन्छ। त्यो नै एउटा विकासको कुराहरू जोडिएर जान्छ होइन। अनि यो अरू कुरा त अब यो भ्रष्टाचारका कुराहरू भए, अनि तपाईँको चाहिँ अब यो विषादीका प्रयोगका कुराहरू लगायतका अब त्यो जुन केटाहरूले प्रयोग गरिरहेछ होइन, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। र यहाँको नागरिकले अलिकति सचेतना कार्यक्रमहरू गरेर जुन आवश्यकता छ त्यो आवश्यकतालाई सचेतना कार्यक्रम ल्याएर जुन जनसरकारका जुन जसले लिएको छ त्यो जनसरकार सरकारवालाहरूले नै त्यो सचेतना कार्यक्रम गरेर चाहिँ विकासको निम्ति चाहिँ प्रशिक्षण दिएर अगाडि बढाउनु नै धरानको हकमा विकासको एउटा चाहिँ बाटो जस्तो लाग्छ मलाई।
अरू केही छ तपाईँको त्यस्तो जाँदा जाँदै?
अरू त अब यो धरानको हाम्रो अब हामीले धरानको हकमा धरान विकासको लागि चाहिँ पार्टीभन्दा पनि यहाँका वासस्थानका वासीहरूले हामी धराने भनेर बढ्नुपर्छ होइन। हामी धराने भएर चाहिँ अगाडि बढ्यौँ भने हाम्रो धराने जनतालाई चाहिँ एकदम हामीले कल्पना गरेको र हामीले बन्नु खोजेको जति पनि विकासका कुराहरू हुन्छ, नयाँ नयाँ ऊर्जाका कुराहरू भए, विकासका नयाँ नयाँ बाटोहरू चाहिँ हामीले चाहिँ विकासको मूल फुटाउनु सक्छौँ होइन। त्यसले गर्दाखेरि पार्टीदेखि माथि उठेर हामीले धराने भएर अगाडि बढ्नुपर्छ। अनि हामीले नयाँ नयाँ विकासका कुराहरू धरानको लागि चाहिँ सुविधा प्राप्त गर्न सकिन्छ अथवा विकासको लागि चाहिँ हामीले चाहिँ सबैसँग ऊर्जा र सबैसँग मिलेर गऱ्यो भने अनि विकासको नयाँ एउटा उमङ्ग, नयाँ ऊर्जा ल्याउन सकिन्छ।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई होइन धन्यवाद। हवस् त, तपाईँको परिचय पहिला पाउँ।
म संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको म केन्द्र सचिवालय सदस्य, अहिले म सुनसरी जिल्लाको म सङ्गठन विभाग संयोजक र मेरो नाम बिबी लिङदेन हो होइन।
जस्तो नि। हजुर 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 हजुर
म धरान 16 बस्छु। जुन यहाँले विषय जुन धरानको विकासको लागि कुराहरू उठाउनुभयो राख्नुभयो, यसमा मैले देखेको धरानमा सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा बसेर हाम्रो नागरिक धरान हाम्रो हो भन्ने विषय लिएर हामी अगाडि बढ्यौँ भने धरानको जस्तै सबैभन्दा अवश्य खानेपानी छ।
हजुर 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 हजुर
यो खानेपानीलाई धरानी जनता मिलेर राजनीतिक दलहरू सबै तहमा नगरिकन अगाडि बढियो भने चाहिँ धरानको जुन जनताहरूले सुविधा र अरू ठाउँबाट पनि धरानहरूमा आएर धरान यस्तो हो हाम्रो धरान भन्ने विषयहरू चाहिँ सबैले बुझ्दाखेरि धरानको इज्जत रहन्छ।
हजुर हजुर
जस्तै धरानको एयरपोर्टलाई जम्मा 13 बिघा जग्गा थियो, 26वटा राजनीतिक दलले सिग्नेचर गरेर कोशी टापु 17को धरानमा 17 बिघा त्यतिखेर स्वीकृति भएर त्यो पैसाहरू जम्मा गरेर त्यहाँ 4 बिघा किनिएको छ। 17 बिघा धरान हो, धरानको त्यो एयरपोर्टको जग्गा। धरानमा एयरपोर्ट बन्नुपर्छ। किन भन्नुहुन्छ भने धरानमा कुनै भेलबाडी, कुनै तपाईँको हावाहुन्डरी, कुनै दुर्घटनाहरू हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान भनेर धरानको नागरिकहरू एक जागेर अगाडि बढियो भने धरानको लागि उत्तम राम्रो र धरानको लागि सुविधा हुन्छ। जस्तै विराटनगरको एयरपोर्टमा बर्खा लागेपछि त्यहीँको मान्छेले मैले भेटाइरहेको थिएँ, तपाईँको कम्मर कम्मर जाने तपाईँको लेदोहरू बगेर एयरपोर्ट जमिएको हुन्छ, हिउँदोमा भने तपाईँको त्यहाँनिर पुरा हुसु लागेको हुन्छ। त्यसले गर्दा त्यो विभिन्न किसिमको दलालहरूबाट चाहिँ लाई वञ्चित गराउँदै धरानमा एयरपोर्ट बन्नुपर्छ र खानेपानी धराने जनता सबै उठेर हामी श्रम गरेर हुन्छ कि सबैजना भएर धरान प्रत्येक धरान जनताले पैसा उठाएर सरकारसँग मागेर हामीले त्यो राहत पुरा गरेर खानेपानी ल्याउन सकियो भने हाम्रो धरान हाम्रो नागरिक धरानलाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ यहाँलाई। र यस्तै भन्दै सम्पूर्ण राजनीतिक दललाई पनि हाम्रा नगरका सम्पूर्ण टिमहरूले एक ठाउँमा लिएर विकासमा कहिल्यै विरोध नगरी त्यो एउटा ठाउँमा आएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ लक्ष्यहरू छन्। र हाम्रो धरानको सिटीहरूलाई मैले 26वटा राजनीतिक दल बस्दाखेरि धरानको सिटीलाई कसरी नमुना बनाउनु पर्छ भन्ने हामीलाई 2 वर्ष मात्रै पुऱ्याउनु हामीलाई जिम्मा दिनुहोस्, त्यसलाई हामी एउटा नमुना गरेर छोड्छौँ भन्ने त्यही नगरपालिकामा मैले यी शब्दहरू उठाएको थिएँ। र किनभने धरानमा यस्तो हुनु पर्यो कि सेतो गाडी नेता भएर ठुलो गाडी 60 करोडको गाडी चढेर हिँड्ने होइन, हामी जनताको मन जितेर जनताको सेवा गर्नुपर्छ र जनताले पनि हामीलाई सघाउनुपर्छ भन्ने एउटा ठाउँ बनाएर अगाडि बढ्यौँ भने हाम्रो एउटा धरानमा विकास र नमुना बन्छ भन्ने मेरो चाहिँ अनुमान छ।
अरू केही छ तपाईँको जाँदा जाँदै?
अब अरू खासै त्यस्तो छैन, किनभने विशेष कुराहरू यिनै हुन् र हाम्रो धरान बन्नुपर्छ र हाम्रो धरानको लागि सबै एक हुनुपर्छ। विभिन्न पार्टीहरू त म नभनिकन एउटा मन मिलेर हाम्रो धरान भनेर अगाडि विकासमा हामी लम्क्यौँ भने त्यसलाई पुरा पुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई आशा लाग्छ।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हवस् त यहाँलाई।